हामी अन्तिममा छौँ, केही छुटेका छन् भने यहाँले राख्न सक्नुहुनेछ।
हस्, धन्यवाद। अब यस्तै हो, हामी छुटेका कुरा त अब धेरै छन्। हामी यहाँका चाहिँ डे टु डेका कामहरू जस्तै भनौँ नागरिकहरू, विपन्न नागरिकहरूलाई कसरी उहाँहरूलाई सेवा दिने होइन। हामी गाउँमा यो विशेष गरेर हामी यो मर्दादेखि मानिस जन्मदेखि अझ भनौँ न गर्भदेखि घाटसम्म भन्ने छ मानिसलाई सेवा दिने कुरा। त्यो सुन्दर बजार नगरपालिका जन्मदेखि घाटसम्म गइराखेको छ। अहिले हामी एकदमै जसको घरमा बच्चा जन्मन्छ त्यहाँ सुत्केरीलाई हामी एम्बुलेन्स फ्री गर्छौँ। छोरी जन्मिँदाखेरि हामी छोरीलाई निःशुल्क उनको खातामा 2000 रुपियाँ पैसा राख्छौँ। अब आउँदा वर्षदेखि हामी छोरालाई पनि त्यो स्रोत राख्नुपर्छ भन्ने सोचमा छौँ। एउटा जन्मदेखि अर्को मृत्युसम्म भन्दाखेरि जो मृत्यु हुन्छ उसको घरमा हामी मलामीसहितको शव बान लिएर जान्छौँ र घाटसम्म हामी त्यो शव व्यवस्थापन दाह संस्कार गरेर मलामीहरूलाई घरमा पुर्याउँछौँ र उहाँहरूलाई परेका पिर मर्काहरूको कुरामा हामी कसरी हो जोडिन्छौँ। त्यसैले अब समग्रमा नागरिकहरू हाम्रो सरकार हामीप्रति उत्तरदायी छ भन्ने चाहिँ महसुस गर्नुपर्छ र हामी त्यो महसुस गराउने प्रयत्नमा क्रियाशील छौँ भन्ने लाग्दछ।
पक्कै पनि जन्मदेखि मर्दासम्म भन्ने जुन कुरा यहाँले अन्तिममा राख्नुभयो एकदमै उत्कृष्ट कुरा पनि रह्यो। जन्मिँदा पालिकासँगै गएर खुसियाली मनाउने रकमको कुरै रहेन र मर्दाखेरि घाटसम्म सब वाहन लिएर एउटा नगरपालिकाका केही प्रतिनिधिहरू यहाँले पठाउने जुन व्यवस्था छ त्यो चाहिँ अति नै उत्तम व्यवस्थापन रहेको मलाई लाग्यो। पक्कै पनि यहाँले अझ धेरै उत्कृष्ट कार्यहरू गर्दै जानुहुनेछ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँको पालिकालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना अनि साथै यहाँको जुन एउटा स्वागत सत्कारको लागि पनि हाम्रो टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद छ र सुन्दर बजार नगरपालिकाको तर्फबाट फेवा टेलिभिजन मार्फत जति पनि श्रोताहरू हुनुहुन्छ उहाँहरूले अध्ययन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अरू आगामी दिनहरूमा फेवा टेलिभिजनलाई पनि हेर्दै जानुहोस् र हाम्रो पालिकाले गरेका गतिविधिहरूमा पनि अध्ययन अवलोकन गर्ने काम गरिदिनुहोस्। हामीलाई सिक्ने र सिकाउने अवसरबाट अरू बढी प्रेरणा दिनुहुन सबैलाई आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।